Hello everyone, welcome back to my new video and नमस्ते। I hope सबजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु है। अनि अहिले चाहिँ हामीहरू चाहिँ लामेलामा छौँ। लामेलामा यहाँ हजुरबाको गोठहरू पनि बसिरहेको छौँ। हिजो 8:30 बजीतिर आएको। अनि भर्खर यता डाँडातिर घुम्न आएको एकछिन बिहान। यहाँदेखि लामेलादेखि धुकोको यात्रा सुरु हुन्छ अब एकछिनपछि खानासाना खाएर। त्यही हो, भिडियोमा के के हुन्छ सबै कुराहरू म तपाईँहरूलाई देखाउँछु। भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक गरिदिनुहोस्, लाइक चाहिँ गर्न नछुटाउनु होला प्लिज। यस्तो राम्रो ठाउँहरू छ होइन, सेयर गर्नुहोस्, किनकि हाम्रो यो ठाउँहरूलाई पनि पर्यटकको लागि गन्तव्य हो यो है। एकदम घुम्नुपर्ने ठाउँहरू हो, त्यसैले लाइक गर्नुहोस्, सेयर गर्नुहोस्। यो ठाउँ पनि यस्तो छ भनेर चिनाउनुपर्छ तपाईँ हामीहरू मिलेर होइन। अनि त्यही हो, एकदम राम्रो छ ठाउँ। अब यहाँदेखि अर्को यात्रा सुरु हुन्छ। भिडियोमा के के हुन्छ म सबै कुराहरू तपाईँहरूलाई देखाउँछु। भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक गरिदिनुहोस्, अझ धेरै राम्रो लाग्यो भने चाहिँ सेयर गरिदिनुहोस्। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र बेल आइकन च्याप्पै थिच्न पनि नबिर्सिनु होला है त। अनि चाहिँ एकदम चिसो छ यहाँ चाहिँ, ओठहरू पनि फुटिरहेको छ। अनि यसो डाँडातिर घुम्न जाऊँ भनेर साला बाबु चाहिँ त्यहाँनिर छ। अब झरेर हामी जानुपर्ने चाहिँ त्यहाँ हो, त्यहाँ गोठमा। यसो यतातिर आऊँ भनेर ब्याकग्राउन्ड एकदम दामी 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 देखिरहेको छ है। यस्तो दामी स्वर्ग नै हो यो भनेको चाहिँ। यही ठाउँले बोलाउँछ, त्यही भएर हामीहरू आइन्छ। म आउँदाखेरि तपाईँहरूलाई देखाउँछु भनेर मैले सानो मेमोरी भिडियोहरू बनाइरहेको छु तपाईँहरूको लागि है। गाह्रो तरिकाले आइयो हिजो चाहिँ, आइया गाह्रो तरिकाले आइयो हिजो चाहिँ। अनि यहाँ आएर एकदम खुसी लाग्यो, आनन्द फिल भयो हामीहरूलाई। अनि यतातिर पनि गोठ बस्नु हुँदो रहेछ, को को बस्नुहुन्छ है, को को बस्नुहुन्छ यो ठाउँको नाम थाहा पाउने जतिले भन्नुहोस्। पक्कै पनि भिडियो हेर्ने कुनै कुनै तपाईँहरूलाई थाहा होला यो ठाउँको नाम। यता चाहिँ लामेला पऱ्यो के अरे, त्यो लामेला सिमथरी, यो लामेलाको तल्लो थरी पर्छ। यहाँ एउटा मेमोरी छ, म पहिला सानोमा हाम्रो मामाहरूसँग अनि बजे बाजेहरूसँग म आएको थिएँ कि यो ठाउँमा। हामीहरू चाहिँ अब एकछिनपछि खाना खाएर आजको यात्रा पनि हुन्छ, 4-5 घन्टाको यात्रा हुन्छ होला आज। आनन्द छ ठाउँ, तर यहाँ धेरै बोल्छु भने बोल्नु मनै नलाग्ने के, आनन्द लागेर डाँडाकाँडा हेऱ्यो शान्त बस्यो जस्तो लाग्ने कि, कस्तो मजा आउँछ नि त। अनि यतातिर जङ्गल, तल तल जङ्गल छ, माथि माथि पुरै पातन हो। हामीहरू चाहिँ त्यो डाँडामा गएको थियो। अब यहाँदेखि अझ 2-3 दिन बस्छौँ होला जस्तो लागिरहेको छ मलाई। अझ ब्याट्री यहाँ चल्ने हो भने, ब्याट्री राम्रो हुन्थ्यो भने चाहिँ अझै धेरै बसिन्थ्यो, किनकि यो चिसोले पनि ब्याट्री धेरै टिक्दैन कि यो ठाउँमा। यो ठेका भरिन्छ बाजे मैले।
भरि यति हो, अब भरि त सबै सुन्दैन आउँछ।
यसलाई बजेलाई पनि देखाएन होला, म कहिले पनि देखाएको छैन नि बजेलाई भिडियोमा। यसको नाम के के हो रे बाजे? कस्तो खेले नि।
यिनीहरू ठुला भयो भने त डेन्जर हुन्छ नि त्यो यार। उता घुमेर आमा।
क्या क्लियर देखिएछ यार जता त।
घुम्ने भनेर आएको भए।
तिमीहरू पनि जाने हो हामीसँग? जाने हो? ल ल आऊ। कुकुर टोक्छ कि यार? मामा, ओ मामा, यहाँ हुनुहुन्न के कोही पनि? झन् समाचार लिएर आएर त। गोरु गाईहरू पनि मजाले चरिरहेछ यहाँ चाहिँ।
नुन ठाउलो।
नुन ठाउँलाई नुन खाने ठाउँ होइन? हे हे ए म त गाउँको गोथालो बजार जान पाइनँ, म त गाउँको गोथालो बजार जान पाइनँ, ए के खान्छौ कमला, के खान्छौ कमला, सुन्तला कि अमला, के खान्छौ कमला, सुन्तला कि अमला। पानी आउँदो रहेछ यहाँ चाहिँ, ट्याक्कै हिमालबाट मूल रहेछ।
तल पानी आउँदो रहेछ।
ला चिसो हुन्छ यो पानीमा, कसम मुख धुन्छु भनेको त। यता बस यता बस, अझै पर रहेछ त्यहाँ। अह के आनन्द फिल हुन्छ गाइस यहाँ आउँदाखेरि होइन। सरर घाम लागिरहेको छ, एकदम खुलिरहेको छ। हामीले भाग्यमानी हो भन्ने हामीलाई लागिरहेको छ। अहिले चाहिँ जाने त्यो डाँडाभन्दा उता हो, हामी जानुपर्ने चाहिँ यहाँदेखि जानुपर्छ यो अग्लो डाँडा घुमेर है। टुसर सुसर काट्दै चाहिँ किराले खाइदियो होला होइन। माले गोरु, हे माले, ओहो उताको कुकुर यता कुकुर ग्याङ फाइट हुन्छ कि यार।
उता नि कुकुर छ।
ऊ तिनवटा कुकुर डाँडामा बसेछ।
ए ल ठुला कुकुर छ नि यार उता यार। यिनीहरू फर्किन्छ नि त्यो।
आमा यो कुकुरहरू लखाइदिउँ ल। आइज, कसरी हेरे कि यो नौलो देख्यो होला नि त। ओइ हान्न आउँछ कि यार,
नयाँ मुन्सी हो हामी त। यिनीहरू आएको।
ओइ सिधै आउँछ त यार। ओइ
ओए माथि जम्मा
नुन खाने टाइममा त्यो नुन लिएर आएछ क्या भनेर भने होला कि मान्छेले। नुन त ल्याएन हामीले। ओइ यहाँको भैँसी कस्तो डर लाग्ने गरेर आउँछ त यार।
आएको छ नि यार।
जा जा, बाई बाई। यतातिर घाम परेन कि यार खालि होइन।
घाम नपरेकोमा अँध्यारो।
यहाँदेखि पनि खतरा डाँडा काँडा देखिँदो रहेछ, तर यहाँको यो तल चाहिँ भिर रहेछ, लास्ट गाह्रो भिर छ यतातिर है। हामीहरू चाहिँ बसेको चाहिँ लामेला मुलथरी भन्ने त्यहाँनिर हो, त्यहाँ बसिरहेको थियौँ हामीहरू त्यो गोठमा। पहिला यहाँ बस्नुहुन्थ्यो, यहाँ तल पनि छ। अस्ति भर्खर माथि सर्नु भएको रहेछ है बाजेहरू। अहिले यताबाट यति उकालो यहाँतिर यो बाटो हुँदै आएको हामीहरू। सल्लाह चाहिँ त्यहाँ छ। अनि आजको यात्रा चाहिँ हाम्रो त्यहाँदेखि खानासाना खाएर ठ्याक्कै यो पहाड, अग्लो पहाड देख्न सक्नुहुन्छ तपाईँहरूले। त्यो पहाडदेखि उता पल्लोपट्टिबाट यो खाल्डो छ नि उतातिर, त्यो खाल्डोबाट झरेर अनि त्यो डाँडा उता जाने हो आज चाहिँ। आजको यात्रा पनि गाह्रै छ है, हिजो पनि ओभर गाह्रो भयो। अनि यतातिर लास्ट दामी देखिन्छ, लास्ट दामी 360 भ्यू। अनि यतातिरबाट घाम झुल्किरहेको छ, हिमालहरू पनि देखिन्थ्यो तर अहिले देखिएको छैन है। अनि उता खतरा देखिन्छ कसम। अलि गाह्रो हुने तर चाहिँ सास फेर्न गाह्रो हुने है, कस्तो गाह्रो भइरहेछ सास लिनलाई, एकदम चिसो छ नि त यहाँ। अनि ओठहरू फुट्ने अनि फेसहरू फुट्ने हुन्छ कि यहाँनिर चाहिँ उपर उपर। तर चाहिँ रमाइलो, त्यत्तिकै रमाइलो छ यहाँ। अनि एउटा कुरा देखाइदिउँ तपाईँहरूलाई होइन, हामीहरू आएको चाहिँ त्यो अलिकति खाल्डो त्यहाँदेखि हो, त्यहाँदेखि उता दोरपाटन छ तल होइन, त्यहाँदेखि आएको यो खोला झरेर यो बाटो आइयो हामीहरू, यो तल तल खोला खोलाबाट। अब ठ्याक्कै यो बाटो फेरि राउन्डिङ हानेर हामीहरू त्यहाँ ढुक्क पुगिसकेपछि फर्किने बेला त्यो डाँडा डाँडा फर्किन्छ हामी, ठ्याक्कै बाटो छ त्यहाँ, ठ्याक्कै उहीँ जोडिन जान्छ होइन, त्यो बाटो फर्किन्छ। ठ्याक्कै यो बुकीको अलिकति यो भेट्ने ठाउँहरूलाई हामी चाहिँ राउन्ड हानेर एक राउन्ड हानेर फर्किन्छौँ हामीहरू। बस्दै बस्दै बास बस्दै बास बस्दै फर्किन्छौँ है। चिसोले पेट दुखिरहेछ। अब जाऊँ होइन, जाऊँ। अब जाडो धेरै चिसो, मेरो हात त कस्तो भयो यार, त्यो हातको नाडी झक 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 भएछ। घाम पनि कति छिटो पर्ने चाहिँ गाइज यहाँ त, उता त हिमाल हो कि होइन, अग्लो ठाउँमा छ, छिटो पर्दो रहेछ। उठ्दा बित्तिकै आँखा खोल्दा बित्तिकै माथि माथि पुरै घाम लागिरहेको के, कति आनन्दको। तर चाहिँ हिजो ओभर थकाइ लाग्यो, मरेरै आइयो, बल्ल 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 प्राण लिएर आइयो। 8:30 बजीतिर आएको हामीहरू, 8 बजी यहाँनिर 12 घन्टामा आइयो होइन, 12.5 घन्टामा आयो।
म त बसौँ बाटोमा। 3
बाटोमै सुतौँ जस्तो लागिरहेको कि त्यतिखेर त, तर ठिकै छ आइयो, खुसीको कुरा।
12.5 घन्टाको यात्रामा।
हेर्दाखेरि हिम्मै जस्तो लाग्ने गाउँ गाउँ है ठाउँ ठाउँमा आँट्ने। जा म फर्क्यौँ। गोठालो जाँदा लागेको माया, खेतालो जाँदा छुटे यस्तो मायाले। ऐ सास पनि आउँदैन यार, कति मनमोहक दृश्य। यो दृश्य हेरेर यता छोड्नै मन लाग्दैन क्या। ठिक छ, भेट्न आइयो यो डाँडा काँडा पहाड अनि यो हिमाल, यो खोला नाला लगातार भयो आइरहेको छु यो ठाउँमा। अब त्यही हो कि यहाँ हुनसम्म हिँड्नु सक्नसम्म यहाँ आउने हो, पछि पनि पछि त बुढेसकालले छोला, त्यतिखेर चाहिँ यो ठाउँमा आउन सकिँदैन। त्यही भएर चाहिँ यो ठाउँमा आइराख्ने बानी हो होइन, टाइम भएसम्म म आइरहेको नै हुन्छु यो ठाउँमा। आनन्द लाग्छ मलाई, ठ्याक्कै स्वर्ग जस्तो लाग्छ, जिउँदै स्वर्ग, यति आनन्द लाग्छ मलाई कसम। अब आउन पाइन्छ पाइँदैन थाहा छैन है, तर अहिले चाहिँ आएको। अनि मेरो युट्युब फ्यामिली, फेसबुक फ्यामिली अनि मलाई सपोर्ट गर्ने, माया गर्ने सबैजनालाई धेरै मिस गरेको छु। सिधा पहाडबाट आएर चाहिँ पहाडमा छौँ है। अलि लामो सास लिएर बोल्यो भने कस्तो गाह्रो हुने रहेछ होइन।
धेरै माथि छौँ।
हजुर
गाउँ घर छरछिमेकी राम्ररी छन्
हजुर मामा, गाउँघरतिर सबै सन्चै छन्। बर्खा लाग्यो, खोला बढिरहेको छ।
खोला परेको छैन।
सन्चै हुनुहुन्छ मामा?
हजुर अहिले खोला बढेछ।
हजुर
सन्चै हुनुहुन्छ?
मामा भन्छ के हो?
अँ, यो मामा भन्ने हो।
अङ्कल भन्, अङ्कल भन्ने होला के रे यार।
के हो के हो साइरो पनि यस्तो अब चाहिँ बर्बाद छ।
ए हे उठे उठे।
अन्त त्यसो भए
ओ चिन्नुभयो म
चिने कि चिने किन नचिन्ने अब भाइ?
अहिले छोरा मामा भन्ने होइन मैले।
मामा भन्ने त होला मामा भन्ने हो कि बाबा भन्ने हो कि?
बाबा भन्ने साले छोरी देखेर मामा भन्छस् के हो?
छोरा देखेर मामा भन्नु न।
मामा त मैले भन्छु कि र नि।
अन्त
दुई साइनो छ त अन्त।
कति परेको कति परेको?
हजुर, पढाइ भ्याइ।
भैँसी कतिवटा छन् मामा तपाईँको?
हजुर एउटाले पारा फालेछ भन्छ भइ चाहिँ बेसिनन् भैँसी पछाउ भएर अहिले त पोहोर राँगा नभए।
भैँसी ए दुईवटा राँगा छ नि त अहिले त है।
हजुर
यसो मासु सासु बनाउनु भएको छैन?
अह भान्जा गाडी नै चौमुखको चाहिँ एउटा राङ्गो मोडहरू चाहिँ
सबै यहीँ बनाउनुहुन्छ होइन? दुईवटै राँगा तपाईँको हो?
भैँसी कतिवटा दुना खान
छैनन् नानी अहिले त म त सुक्क
ए ल ए ल, दुई सक्नुभयो भैँसी।
कुरो हाले खानै होला नि यार।
हिजो एउटाले बल्ल पारा फालेको छ। त्यो दिलुको हटो कालो हो बगेर त्यो छोराउनु लाग्यो के भएछ।
यो मुखमा लागेकोलाई के भन्छ मामा?
हजुर
यो पाराको मुखमा लागेकोलाई ठुट्ने किन यो?
छुट्ने हो, दिनमा दुध खान्छ भनेर।
ए दिनभरि दुध खान्छ भनेर।
खान्छ भनेर।
ए
आजकल त
खानु मन लागेर खान दिनुपर्छ नि मामा, फेरि हुँदा दुध भ्याउँदैन होला है सानोले।
दुध खुवाएर पनि छोड्ने
ए आइज आइज, आ आ आ आ आ
जस्तो बाउ उस्तो बाउ कहाँ छन् त
हजुर
आ, त्यो यो मात्र भागेन।
यिनीहरू छोरी कि हिँड्दैछन्।
नै
हजुर
त्यहाँ भएखेतको भइ चाहिँ आएनन् मेरी जम्मै मेरी हुन् पुरै।
ए धन्न रहेछ नि त। 1 2 3 4 5 6 7 8 9 10 11 12। अझ वनमा छन् होइन?
वनमा त नाछ
ए नाच्छ।
म भैँसी बोलाउँछु अन्त
कुकुर छ होला नि मा? ए ल ल जाउँ आइज।
पाडाको मासु
ल ल ल ल ल ल ल ल। यो भैँसीको ठुलो भेल लाग्यो यार।
अघि कत्रो
कोन्डोङ कोन्डोङ कोन्डोङ। यहाँ बाजी चाहिँ ऊ तल भैँसी लिनु जानुभएको छ। रातभरि यो खुल्लै हुन्छ, यहाँ भैँसीहरू बाँध्दैन, त्यही भएर चाहिँ डुने बेला भैँसी नआएर तल जानुभएको छ। खेडेर ल्याउँदै हुनुहुन्छ बाजेले। कति राम्रो ठाउँ।
त्यहाँदेखि बाजे यहाँसम्म आनन्द।
ऊ त डाँडा पुरा कैलाश पर्वत जस्तो देखिन्छ नि, शिव के अरे शिव बस्ने जस्तो होइन?
शिव
शिव बम बम बोले बम बोले बम।
बम बम भोले बम बम भोले शिवजीको नाममा जिका पोका खोले।
शिवजीको नाममा जिका पोका खोले भने के हो? जिका पोका खोले भने के हो? आजको यात्रा चाहिँ ठ्याक्कै यो गोठबाट निक्लेर यो उकालो त्यहाँ माथि गएर यो डाँडा परिवार घुमेर सत्त त्यो डाँडा परि जाने हो। जे होस्, जति दुःख पीडा भए पनि, जति शरीरहरू दुखे पनि सब दुखिरहेको छ दुख्नु चाहिँ आनन्द फिल हुने कि मनलाई।
रमाइलो।
शरीरमा जति पीडा भयो भने मनलाई कति आनन्द फिल हुन्छ कि गाइज होइन? यस्तै हो जिन्दगी, यस्तै हो, यात्रा नै यात्रा,
दुईजना भेनासालाको यात्रा।
यात्रा जारी छ, कहिले टुङ्गिनु थाहा छैन। यहाँ मामाले गोठमा गएर बस, चिया पकाएर खाएर जाउला भन्नुहुन्थ्यो। म उता भिडियो सिडियो बनाउनु छ एकछिन होइन, के गरौँ, यतैबाट मुनि मुनि जाऊँ न होइन, तल्लोबाट जाऊँ।
बुढाले कुकुर छेक्ला नि।
कुकुर बाने माइजू हुनुहुन्छ त्यहाँ।
ए माइजू भन्नु
अन्त मेरो मामालाई पनि तैँले मामा भन्छस् या सालाले नि, मेरो माइजूले पनि तैँले माइजू।
लौ यार,
ए तेरो मम्मीको साइन हो?
मेरो मम्मीको साइन के
ए ए ए ए बुढाबुढालाई यस्तो साइन गर्ने भए के को लुङ्गीको साइन गरेर ढोटीको साइन गर्नुपर्छ भन्छ नि कि त होइन?
होइन, पहिलेदेखि मामा भन्नुहुन्छ।
हुँदा त कहिले केटाहरूलाई जराबाट साइन साली पर्छ, त्यतिबाट हो।
कुमारको त होइन त, गाडी खोला कुमारको त मितबाट गरेर के त।
कुकुर त खतरा रहेछ नि त माइजू। साङलाई फुट्काउँछ क्या हो? ए आइज, भोटे कुकुर है।
काले क्या डर लाग्छ र आँखा नि, कति डर लाग्छ आँखा हेर्न। यो पुरै हल्ले होइन केटा, यो सर्प हुन्थ्यो भने त मार्थ्यो होला त यार।
हल्ले
सर्प हुने भयो कि, सर्प हुँदैन र पो।
सर्प हुन्न त हो।
तिमी मलाई पर्ला नै मन पर्ने। कति राम्रो फुल फुलेको, दामी दामी दामी। यस्तो फुल बिहान बिहान है, टक्कै फुल पनि तपाईँहरूको लागि। टन्नै रहेछ नि त यार मामाको।
ओहो हैछ नि त यार।
ओह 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 क्या दामी छ नि त यार बाख्रा त।
किर्ना हुन्छ यहाँ। ओ
त्यो बोकालाई हेर्न, बोका डनहरू
डनहरू हुन्, डनहरू। आमा तर नि
गोठहरू कति होला नि यसमा बाख्रा?
के होला नि यार।
दामी दामी छन्। एउटा भेडा रहेछ। यो चाहिँ हाम्रो बाख्राहरू हो। एउटा मेरो साथीले एउटा कहानी सुनाएको थियो कि यहाँ लेकतिर बस्ने बाख्राहरू लगेर बजारमा लगेर च्याङ्रा भनेर बेचेछ अरे कि उसको साथीले।
त्यस्तै च्याङ्राहरू जस्तो हुन्छ नि।
सेम च्याङ्रा जस्तो हुन्छ यहाँको चाहिँ गाइस। कस्तो हुन्छ भन्दा चाहिँ यो भुट्लाहरू काट्नुपर्छ होइन, भुट्ला काटेको चाहिँ हुँदैन, अलि पातलो देखिन्छ है, म जस्तै पातलो भनेर भनिदिनुपर्छ। यो भुट्ला नकाटेको छ नि यताको, यो भयो यिनीहरू भयो, सेम च्याङ्रा जस्तो देखिन्छ। तर बेच्न सक्छन् फटाहरूले यता गाउँतिरबाट लगेर, तर चाहिँ नझुक्किनु होला, बाख्रा हो यो।
च्याङ्राहरू भने हुन्छ, बाख्राहरू पनि हुन्छ। च्याङ्रा र बाख्रा अलिक फरक हुन्छ।
बाख्रा हो यो, अलि फरक हुन्छ गाइस।